चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो फनाना।
खप्पीका बा, यो के गरेको? हँ? यो साँझको कुरा मिलेकै थिएन, ताछेर सुरु गरिदिएको।
ए होइ ए होइ, अनि के को साथको कुरो? हँ, बरु तैँले चाहिँ मेरो साथ मिच्याएको छस्। ऊ यहाँसम्म मेरो साथ हो।
हेर खुपीका बाउ, यो छिमेकी बीचमा जग्गाको सिमानाको किचोलाले चाहिँ पछि एकदमै नराम्रो रूप लिन सक्छ। त्यही भएर के गर भने त्यो माइला साउ अग्नि पनि हो, भोलि नै त्यसलाई लगेर जग्गा नापजाँच गरेर सिमाना किल्लर गरिहाल्नु। यो किचोला राख्नु हुँदैन धेर।
हस् काकु, अब त्यसै गर्नु पर्ला।
हेर्नुहोस्, जग्गा भनेको जग्गै हो, कसैलाई मिच्नु दिनु हुँदैन। भोलि तपाईँ र म जग्गा नाप्नु सँगै जाउँला। राम भजनजी, कुन चाहिँ हो नाप्नु पर्ने जग्गा?
जग्गा?
ए होइ ए होइ, नाप्नु पर्ने जग्गा त उ यताको, यहाँ चाहिँ के हो फेरि यो?
हो दादा, हो दादा।
के हो यो तिमीहरूको दादागिरी? हँ, रातारात अर्काको जग्गाको सिमाना यसरी सार्न पाइन्छ?
सुनिए, हमको कुछ मालूम नहीं, हम सिर्फ ड्यूटी कर रहे हैं।
हामीलाई हाम्रो आन्तरिक कमजोरीको कारणले गर्दा हेप्न खोज्या होला होइन? हामी हाम्रो माटोको लागि छातीमा गोली खान पनि तयार छौँ।
यसको हिसाब किताब पछि गरौँला। जाउँ रामभजन।
के भयो ए खुपीका बाउ, मारी झोक्राएर पो बस्या छस् त?
के हुनु पाडे, मेरो त जग्गा नै मिचेर सैनिक खडा गरेर राखेका छन्।
होइन के भन्छ यो, कुन ठाउँको जग्गा कसले मिचे?
पारीका सेनाले काला खेतमा।
अब मरे ती मुला चाम्नाहरू, तिनीहरूले हामी गोर्खालीको कागज पूजा रहन्छन्। चिन्ता नगर, म अहिले गएर तेरो जग्गा फिर्ता गराएर ल्याउँछु। छिमेकीले आफ्नो आमाको छातीमा बुट बजार्दाखेरि टुलु टुलु हेरेर बस्न मिल्छ? अहिले गएर म सिमानामा लड्ने हो। मेरी आमै नि मिसिन गन सहित पो छन्। ढिलो गर्नु हुँदैन, लड्न सुरु गरिहाल्नु पर्यो, होइन त?
ओए, क्या कर रहा है तू?
उताबाट यहाँ सिमानामा लड्नु भनेर आएको, लगभग लगभग म 10-15 चोटि लडिहालेँ, यति भए त पुगो। ए लिसन लिसन, तँलाई कालु पाँडे थाहा छ?
नहीं।
नरनारायण पाँडे थाहा छ?
नहीं।
जङ्गबहादुर राणा थाहा छ?
नहीं।
जङ्गबहादुर राणा भने चाहिँ ओ त्यही हो। पिका बाउ, तेरो खेतको गराबाट जङ्गे पिल्लर सार्नु पर्यो भनेर यहाँ छलफल गर्दैछु। पखाइ एकैछिन। अब भ्युसिन थापा थाहा छ?
नहीं।
सुनिल थापा थाहा छ?
नहीं।
केही पनि थाहा रहन्छ त। तँ डाम्नुले इतिहास पढिनस् कि के हो? स्कुलमा त मजाले इतिहास पढाउँथ्यो त, कक्षा 1 देखि नै पढाउँछ त यो विषयमा। आइया आमा मारो, के हेरेर बसिराखेका छस् तँ यहाँ? उहाँ दुश्मनले ढाबा बोलिसक्यो, जाइ लाग्न।
काका कहाँ गएको थियौ तिमी?
के सिमाना मिची छन् नि त त्यहाँ। म गएर 3 झाप्पड हानेर ती सिनाहरूलाई भगाएर आएको नि त। आफ्नो एक पाइलो मात्रै जमिन मिचे भने नै जयन्ती रगतको खोलो बगाइन्छ नि त यहाँ। वीर गोर्खालीको सन्तान हो नि त हामीहरू, होइन त? नेपालको महानायक राई समालले बोल्ने डायलग हो नि त यो। आपको पता भी?
ए चुप।
छिमेकी भैया, हे लिसन लिसन, छिमेकी भैया मत कर हामीलाई गाली, हाम्रो पुर्खाहरूको हिम्मत देखेर गोरे डाम्नाले भी ठोका था ताली। थोडा से भी लिसन है लिसन, थोडा से भी आँखा लगाइस भने मेरो देशमा बुझ तुम्हारा मृत्यु निस्केको छ गोर्खेको भेषमा। ए जयन्ती, तँ के हेरेर बसिराखेका छस्? मुटु डर पार, अब भिड्ने बेला भो, आक्रमण। अया आमा मरे जयन्ती, अया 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 अया। जयन्ती मलाई पारी लैजा, म आफ्नै देशमा मर्न चाहन्छु।
ओ साङ्ले, बरु अब मैले धेरै सोचेँ कि हामी यसरी हल्लिएर हिँडेर मात्रै नहुने रहेछ।
ए आपे तँ नहल्ली हिँड्न, स्लो मोसनमा हिँड्दा जो पनि हल्लिहाल्छ। भन्न खोजा के?
हामी फुरिन कन्ट्री चल्छौँ बरु। I mean विदेश पासपोर्ट बनाउन सिफारिस लिन जाउँ वडामा।
ए आपे, हामी विदेश जानै परेन नि, अब हामी अलरेडी विदेशमा छौँ।
वाट, के भने?
उते।
भजन कीर्तनजी होइन? मुन्ने
मुन्ने, मुन्ने के छ, ठिक छ?
बाबुजी, टिभी किन बन्द गर्नुभएछ? तपाईलाई थाहा छैन म शाहरुख खानको डाई हार्ट फ्यान हो।
जसले हाम्रो भूमि अतिक्रमण गरेको छ उसैको च्यानल हेरेर बस्ने। तँलाई हाम्रो हिरोहरूको नाम थाहा छ? तँलाई रविन्द्र झा थाहा छ? तँलाई नाजिर हुसेन थाहा छ? प्रदीप खड्का थाहा छ? दयाहाङ राई थाहा छ? आफ्नो कला संस्कृति थाहा छैन, विदेशी संस्कृति हेरेर बस्छ। हाम्रो भूमि अतिक्रमण मात्रै होइन, सांस्कृतिक अतिक्रमण पनि बन्द गर्नुपर्छ। अपन भाषा, अपन संस्कृति, जय देश। देख बेटी, आइस टिभी सिभी देख्न बन्द, पढाइमा ध्यान दे, बुझ्यो कि नै?
यो टिभीलाई कुनातिर राख्ने? ओ लाल ज्याकेट वाला भाइ, के पार आयो?
अतिक्रमण।
हाँ?
Good night.
साङ्लो बरु तपाईँ एकछिन होल्ड हुनु त, के गरेर चलाएको यो मोबाइल?
वीर गोर्खालीको सन्तान परियो भाइ। हिजोसम्म शिर झुकाएर फेसबुक चलाइयो होला, तर आजबाट शिर ठाडो पारेर फेसबुक चलाउनु। अब त झुक्ने कुरै छैन, शिर ठाडो गर।
ए आमा ओ, 500 जस्तो पो छ त। अब शिर निहुराएर टिप्ने कुरो भएन, शिर ठाडो पारेरै टिप्नु पर्यो।
ए आपे के गरिरह त्यहाँ?
वीर गोर्खालीको छोरो परियो बरो, शिर निहुराउने कुरो त भएन नि, त्यही भएर सुतेर भए पनि शिर ठाडो पारेर पैसा टिप्न लाग्यो।
ए तिमी बोरा बोकेर कता?
उही त हो नि, कुखुरालाई चारो दिन। अब फारम खोलिएको छ अनि दाना खुवाउनु परेन।
देशमा यत्रो सीमा मिचिरहेछ, तेरो चाहिँ आफ्नै सुर।
त्यही त, मैले पनि जतातता यो लिपु के धुरा भन्ने कुरा एकदमसँगले गाईगुई गाईगुई सुनेको हो। खासमा कुरा के हो? कसले मिचेको हो सिमाना, किन मिचेको हो?
ए आमा हो, तँलाई त्यति पनि थाहा छैन? रातारात सिमाना मिचेर गाउँ नै गायब हुन लागिसक्यो।
त्यही त, यत्रो राष्ट्रिय बसको विषय तँलाई थाहा छैन?
एकदमसँगले मैले विदेशबाट आउँदाखेरि सिकेको एउटा कुरा के हो भने यो अरूको बारेमा चियो चर्चो गरेर बस्ने भन्दा पनि सिधा आफ्नो काम गर्ने हो। आफ्नो बाटो सिधा हिँडियो भने एकदमसँगले सफल भइन्छ। विदेशीहरूले गर्ने पनि त्यही हो। अब आफ्नो त नित्य कर्म भनेकै अब कुखुरालाई दाना खुवाउने, सुली सोर्ने र एकदमसँगले पैसा लुड्याउने, त्यही हो। यसरी गफमा भुलियो भनेदेखि त कुखुरा सेन्टी फ्ल्याट भइहाल्छन् नि भोकले। म चाहिँ लागेँ साथी।
साङ्लो बरो, शिर ठाडै होइन त?
ठाडो ठाडो।
ए टोको, के त
के पारा हो यो? एकदमसँगले यो मेरो कुखुरा फार्म हो नि त। अब कुखुरालाई दाना खुवाउनु पर्ने।
मुर्गा किसका है वो छोड़ो, इधर देखो सीमाना।
के का इधर उधर सिमाना, यो जमिनको लाल पूर्जा मेरा बाउसँग छ। हावा कुरो गर्ने, मेरा कुखुरा भोकाइसके, चारो हालेर आउँछु, खोइ छोड मेरो बाउ। के अरे मित्रहरू, अब मैले प्रष्ट रूपमा बुझेँ, यो सिमाना मिच्नेलाई त एकदमसँगले छाती हानिदिने हो, उडाइदिने हो।
तँलाई कहाँबाट चेत खुलो नि अनि?
आफ्ना फारमका कुखुरालाई चारो पानी दिन जाँदा अर्काको देशको आर्मीले 3 तारा देख्ने गरी दिएपछि चेत खुल्दैन।
मैच्याङ कता छौ?
म भारतमा।
भारत? के ल्याङ कुरा गरेको मैच्याङ? कहिले गएको तिमी भारत?
म भारत गएको होइन, भारत चाहिँ मकहाँ आएको।
मसँग जिस्किरह हो कि क्या हो मैच्याङ? क्लियर कुरा गर त।
बेलुका सुत्दा नेपालमै सुतेको थिएँ जिग्री, बिहान उठ्दा त भारतमा पो परिएछ।
पारीका पाण्डुहरूको यत्रो हिम्मत, जानुपर्ने भयो। मैच्याङ,
जिग्री, म नेपालमै जन्मे, नेपालमै हुर्के, नेपालमै मर्न चाहन्छु। अन्तिम सास रहन्जेल म नेपाली भएर बाँच्न चाहन्छु जिग्री।
ओ पाण्डुहरू, रक्षा मैच्याङ र मलाई छुट्याउनको लागि देशी विदेशी शक्तिको यत्रो षड्यन्त्र। रक्षा मैच्याङ र मलाई छुट्याएर देखा। एउटा कुरा नि, तिमीहरूको कुनै पनि शक्तिले मलाई र रक्षा मैच्याङलाई छुट्याउन सक्दैनौ। अन्तिम चेतावनी दिँदैछु, गल्ती सुधार।
Sorry, the subscriber is not available at the moment.
रक्षा मैच्याङलाई त फोनै लाग्दैन यार।
अब त अगाडि 0091 वाला नम्बरमा फोन गर्नु पर्यो नि त, अनि पो लाग्छ त फोन।
अपुए, इन्टरनेसनल कलै हान्नु पर्ने हो, सकियो नि।
ओहो मित्रहरू, यता पो। अब सुन्नु न, यो राति सुटुक्क गएर एकदमसँगले कुखुरा मात्रै ल्याउँछु भन्दाखेरि दिन्छन् कि त? एकपालि जाने त मित्रहरू।
तेरो टाउको फुटाइदिउँ फुटाइदिउँ। कसलाई के को धन्दा, कसलाई के को धन्दा, यहाँ गाउँ नै पारीको बनाउन लागिसक्यो।
चिन्ता लिनु पर्दैन पाण्डु, मैले पारीको फौजलाई थर्काइसकेको छु। भोलिसम्ममा म सब ठिक पार्छु। अब एकचोटि रक्षा मैच्याङको घर नेरको सिमाना जानु पर्यो। हिजो लास्ट थर्काइदिएका थिएँ, फरार भइसक्यो होला पाण्डुहरू। भारत 16 64 14।
जिग्री, हामी दुईजनालाई नछुटाउनु भनेर थर्काएका थियौ नि, यी तिम्रो घर पनि यतै पार्दैछन्।
यो माटो हाम्रो पुर्खाले आर्जेको माटो हो, कुनै पनि हालतमा अरूको हुनु दिनु हुँदैन।
हेलो, मैले भ्याइनँ भने माइन्ड नगर्नु होला है। ल ल, नमस्ते नमस्ते, बस्नु न।
नमस्ते।
भन्नुहोस्, के कति कामले आउनुभयो तपाईँ?
मुख्यमन्त्रीज्यू, त्यत्रो जताततै सिमानाहरू मिचिरहेछन्, यताको गाउँ नै उतातिर परिसक्यो। कमसेकम यस्तो बेला त तपाईँहरूले केही न केही गर्नु पर्यो नि।
हामीले केही नगरेको कहाँ हो र? हेर्नुहोस्, यो विषयलाई लिएर हामीहरू अरू जनताहरू जस्तो सडकमा गएर उफ्रेर कराउने कुरा आएन है, त्यो हामीलाई सुहाउँदा पनि सुहाउँदैन। हामीले गर्ने भनेको कूटनीतिक पहल हो। यस विषयमा हामीले कूटनीतिक पहल गर्दैछौँ। तपाईँहरू यो लफडामा नपर्नुहोस् के, आफ्नो काम गर्नुहोस्, जानुहोस्।
ठिक छ मुख्यमन्त्रीज्यू, हामीलाई लागेको हामी गर्छौँ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
हाँ मधेसीजी, उहाँ पहाडे हो, उहाँ हिमाली हो, हामी सबैभन्दा पहिले नेपाली हो र नेपाली हुनुमा हामीलाई गर्व छ। हामी हाम्रो देशको स्वाधीनताको लागि लड्ने भूमिपुत्र हौँ। हामी देशको लागि मर्न पनि तयार छौँ। हान गोली, छातीमा नै हान गोली। वीर गोर्खालीका सन्तान हौँ हामी, मर्नदेखि डराउँदैनौँ, तर एक इन्च जमिन पनि तिमीहरूलाई दिनेवाला छैनौँ। खबरदार, हाम्रो मातृभूमिको एक चिम्टी माटो माथि पनि आँखा लगाइस् भने तेरो आँखा निकालिदिन्छु। जय गोर्खाली।
जहाँसुकै बसे पनि आखिर नेपाली नेपाली नै हुन्छ दाइ। जेमा भर्ती भए पनि यो देशलाई दुख्दा हामी सबैको मन रुन्छ दाइ। कसैले मरेर हार्यो भन्ने नसम्झिनु होला, वीर गोर्खालीको सन्तान हो। कुनै पनि हालतमा एक इन्च सीमा पनि मिच्न नदिनु होला दाइ।
नेपाली हामी।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देशमा मानिसहरूलाई आफ्नै देशभित्र घुम्ने बानीको विकास सँगसँगै आन्तरिक पर्यटनमा वृद्धि हुन थालेको छ।
अझै कति बाँकी छ कि पुग्नलाई?
अब त आइपुग्न लागिहाल्यो नि, त्यही पारी त हो नि।
खाना बस्न त राम्रो व्यवस्था छ नि।
भर्खरै खोलेको होमस्टे भनेका छन्, एकदम राम्रो होला नि।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेर भुटान।
दाङको लामी डाँडामा हुँदाखेरि यस्तो भात पकाउने काम त मैले कति गरेँ गरेँ। पाहुनालाई आउने बित्तिकै जिब्रोमा झुन्डिने खालको खाना खुवाउन सकियो भनेदेखि हाम्रो होमस्टे पनि चल्छ, नत्र यो कामै छैन। त्यही भएर यो होमस्टेमा खाना पकाएर खुवाउने कामको जिम्मेवारी चाहिँ मैले पाउनु पर्छ।
दादा, हो दादा, हेर्नुहोस्, जनकपुरको तारे होटलमा हेड कुक भएर खाना पकाएको मान्छे हो म। स्वादको त चिन्तै नगर्नु, बेजोड स्वाद बनाउँछु म।
बनाउँछस् तैँले मिठो, पुरै खुर्सानी हालेर खाइ नसक्नु बनाउनलाई। काकु, यसको चर्पी अगाडितिर हेर्नुपर्छ, सबै धानको बोट मरेर के पनि बाँकी छैन, त्यति पिरो हाल्छ यसले।
हे चुप बुर्बक रे, आजकल मैले मिर्ची खान पनि छोडिसके, तरकारीमा हाल्न पनि छोडिसके।
छोड्छस्।
ए च्यामादूतहरू झगडा नगर। ल तिमीहरू दुईजनैलाई मैले भान्सा विभागमा नियुक्त गरिदिएँ,
धन्यवाद काकु।
तर मिलेर काम गर्नु। रामभजनले खाना पकाउने काम गर्छ, तैँले धतुरेलाई भाँडा माझ्न सघाउनु।
दिदी, एउटा कुरा भन्नुहोस् त, तपाईँ मसँग किन सधैँ नाराज हुनुहुन्छ?
त जिग्रीसँग धेरै नहिँड है भनिदिएको छु मैले।
कस्तो कुरा गर्नुहुन्छ दिदी? माया प्रेम भएपछि सँगै हिँड्नु परेन मुन्नासँग?
के भनिस् अरे? हजुरहरूलाई हाम्रो होमस्टेमा स्वागत छ।
हजुरहरूलाई हाम्रो होमस्टेमा स्वागत छ।
अरू केही नगरे पनि यो होमस्टेको नाम चाहिँ संसारमा फैलाउनै पर्छ। पाहुना
नमस्कार।
नमस्ते।
जैसीडी होमस्टेमा आइपुग्नु भएको छ। अब तपाईँहरूलाई गेटमा स्वागत कस्तो लाग्यो? राम्रै स्वागत त गर्यो होला नि, होइन?
स्वागत त एकदमै पृथक लाग्यो। यो सुतेर स्वागत गर्ने चाहिँ पहिलोचोटि देखेँ मैले यहाँ।
ए के भन्नुहुन्छ तपाईँ? ए
प्राइभेट गाडी नै हो हजुरहरू आउनु भएको।
केमा हुन्छ नत्र?
ओहो, तपाईँको निधारमा अहिलेको अहिले के भयो?
यो चाहिँ मेरो एलर्जी छ के, एलर्जी। अब अलिकति छिटो दौडियो कि यता फुलिहाल्छ भने, ड्युटी राम्रो गर्दैछन् कि छैनन् भनेर अलिकति छिटो दौडिया थिएँ, फुलिहालेछ। केही छैन।
ए हजुर, मलाई त एकदम थकाइ लागेको छ, एकदम टायर्ड भएको छु, एकछिन रेस्ट गर्नु पर्यो।
अब थकाइ लाग्यो भने ए पाँडे, म्याडमलाई उहाँ आराम गर्ने रुममा पुर्याएर आइज जा।
हजुर जाउँ म्याडमजी।
अनि सुन्नु न, भोक पनि एकदम लागेको छ, खाना चाहिँ अलिक चाँडो भनिदिनुहोस् ल। अनि मासु चाहिँ लोकल कुखुराको पकाउनु लाउनु है।
लोकल भाले भइहाल्छ नि, अब गाउँको होमस्टेमा पाइने भनेको सबै लोकल त हो नि। ए खुपिका बाउ, एकछिन एउटा सल्लाह गर्नु छ। ए खुपिका बाउ, पाहुनाले लोकल कुखुरा खाने भनेपछि कुखुरो किन्नलाई 2000 रुपियाँ ले त।
ए होइ हन मसँग कहाँबाट हुन्छ 2000 रुपियाँ? के त भन्दाखेरि आखिरमा हो नि त, त आफैले हाले हुन्न।
सामूहिक होमस्टे सञ्चालन गरेपछि चामल पनि मैले किन्ने, किचनमा भाँडाकुँडा पनि मैले नै किन्नुपर्ने, ओढ्ने ओछ्याउने लुगा पनि मैले नै किन्नुपर्ने। जाबो एउटा कुखुराको पैसाले भन्दाखेरि नल्याउने खुर्कले।
हन पाहुना बसेपछि आफू बसेको पैसा त तिरिहाल्छन्, त्यही तिरेको पैसाबाट तैँले लिए हुन्न।
कति साह्रो कराउँछ, 12-27 कुरा नगर्न पैसा निकाल,
मसँग कहाँबाट हुन्छ पैसा? ए हात चाहिँ नहाले, हात चाहिँ न एउटा त म।
पैसा निकाल।
नानी, कस्तो लाग्यो त तिमीलाई होमस्टे?
रमाइलो छ।
ओहो, तपाईँको त अर्कोतिर पनि आएछ त, एलर्जी नै हो?
एलर्जी नभएर के भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब ठुलो स्वरले बोल्नै हुँदैन थियो, भित्र काम अराउने क्रममा ठुलो स्वरले बोल्यो, फुत्तै फुलिहाल्यो।
यति राम्री मान्छेलाई त आफ्नै कटेजतिर लानुपर्छ। खोपीको बाउकोमा राखेर त भर छैन। के हो के हो नि?
यी बुरु बाबा के पकल पकल दाढ़ी देखै में पतारू हो, देखै में पतारू।
हेर त त्यहाँ प्याज काटेको गति, यसरी घोप्टो पारेर पनि प्याज काट्छन् कहीँ? मलाई त तँ डाम्नाकै कारणले गर्दाखेरि यो पुरै होमस्टे डुब्ला जस्तो लागिरहेछ।
बुढबक चुप लाग्नु, तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्। सिकाउँछ।
सिकाउँछु त, मैले जाने छु, सिकाउँछु। हेड सेफसित ठुल्ठुलो कुरो गर्छस् तँ, तँ डाम्नालाई केही थाहा छ पकाउने सम्बन्धी? ल भन्छ, प्याज पहिला हाल्ने कि मेथी पहिला पड्काउने?
ए पाकल दाढी,
के
तपाईँ आफ्नो भाँडा धुने काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्।
भइहाल्छ नि।
ए के को झगडा गरिरहेछौ तिमीहरू यहाँ?
पाँडे हेड सेफलाई यसले हेपेर बोल्यो नि त काकुया, यसले मलाई हेप्ने, यसलाई त आज म।
हेर्नुहोस् हजुर, यो होमस्टेमा चाहिँ सबैभन्दा राम्रो सुत्ने व्यवस्था भएको घर चाहिँ मेरै मात्र। कतिम्रो घर बनाएको छु नि त, मेरैमा सुत्नु भएको छ होइन?
ओहो, तपाईँ त दौडधुप गर्ने भन्दा पनि घर सुतिहाल्नुहोस्। यही हिसाबले तपाईँको एलर्जी बढ्दै जाने हो भने तपाईँको नाक चिन्न पनि गाह्रो हुने रहेछ। जानुहोस्, आराम गरिहाल्नुहोस्।
हस्।
हेर त यी अल्छे काका, यसरी दिउँसै सुतेपछि होमस्टे कसरी चलाउँछन्? आ म पनि मस्त सुत्दिने हो, मलाई मात्र के को टेन्सन।
लौ न, भोकले रिङ्गटा चलिसक्यो, खाना पाकेन भने काकु।
यो ज्यामा दुध कस्तो हन्तकाली रहेछ है, पाहुनालाई खाना दिनु काँचा काँचा आफैलाई भोक लाग्यो भन्छ।
ए हजुर, अब खाना तयार भयो, म्याडमलाई पनि फोन गरेर बोलाउनु पाए हुन्थ्यो हजुर।
उनको मोबाइल त मैसँग छ, बरु कहाँ बसेकी छिन् कुन्नी, गएर बोलाएर लिएर आउनु पर्ला।
ए होइ ए होइ, लु मेरैमा बस्नु भएको छ नि, के त भन्दाखेरि आखिरमा हो नि त, म बोलाएर ल्याइहाल्छु नि, हजुरलाई के को दुःख?
लिसन लिसन, म्याडमजीले खाना तयार भइसकेपछि मलाई उतै ल्याइदिनु है भनेर भन्नुभएको छ। रामभजन, एक ठाउँमा खाना राखिहाल्छ, म म्याडमजीलाई उहीँ पुर्याउँछु।
कहाँ हुन्छ त्यस्तो? सबैजना सँगै बसेर खानु परेन? बरु कहाँ बसेको छन् भन्नुहोस्, म फकाएर लिएर आउँछु। जाउँ हिँड्नुहोस्।
ल हजुर, यही हुनुहुन्छ म्याडम।
ओहो, यस्तो ठाउँमा पो हो सुत्ने ठाउँ? मलाई त राम्रो ठाउँ छ भनेर भनेको थियो त।
ल यो पनि त राम्रै छ नि त।
पुरै अर्ग्यानिक जस्ताले बनाएको कटेज हो। ऊ हेर्नु न, स्वागतम समेत लेखेको छ। जस्तो ठाउँमा सुते पनि मिठो निन्द्रा लागे त भयो नि त हजुर, होइन? जाऊ भित्र जाऊ। ए बटुवा, पाहुना सुतेको ठाउँमा यो के हो तेरो? किन सुत्या यहाँ?
काका सुत्या भन्ठानेर आएर सुतेको त काकी पो परिछिन्।
यो सब के हो?
यो कस्तो ठाउँमा ल्याउनु भएको तपाईँले? न सुत्ने ठाउँ कतिलो छ, न हामी जस्तो महिलालाई सुरक्षा छ। आइन्दादेखि यस्तो ठाउँमा कहिले नआउने।
मलाई पनि राम्रो छ भनेर झुक्क्याएर पठाए, अब जिन्दगीमा यस्तो ठाउँमा त किन आउँथेन।
वास्तवमा हजुर तपाईँहरूलाई सुत्ने व्यवस्था अन्तै गरिएको थियो। म सानो तिनो लोभमा परेर उहाँलाई यहाँ सुत्न लिएर आएको मात्रै हो। प्लिज हाम्रो गाउँमा कहिल्यै पनि आउँदिन भनेर नभनिदिनु न है।
ल ल हिँड, खाना खान जाउँ। खै त अनि उर्मिला त खाना खान पनि आएन नि त।
फोन गरेको फोनै लागेन। उसलाई यो ठाउँ रमाइलो लागे जस्तो छ, घुम्नमै व्यस्त छ।
यहाँभन्दा पनि उहाँ पर राम्रो आउँछ नि साङ्लो बरु।
चुप लाग हाँपे, यहाँ डिस्टर्ब गर्न आएछ त। उहाँलाई यसो साइड सिन गराउँदै फोटो खिचिदिने कार्यक्रम छ क्या मेरो। त आफ्नो ड्युटीमा जा।
हस्।
यहाँनिर उभिउँदा एकचोटि यहाँ पनि एउटा यता पनि टन्नै ठाउँहरू छ क्या।
हेर यसलाई भाँडा माझेको कति राम्रो सुहाएको। जे होस् हाम्रो होमस्टेले चाहिँ मान्छेलाई लेभल अनुसारकै काम चाहिँ लाएको है। राम्रोसँग माझ त्यहाँ, कालो रोला फेरि।
धेरै ट्याउ ट्याउ नगर, कराइले खालास अहिले।
ए फुक्क अब दुनियाँले खाएको भाँडा माझ्न थालिस्। लिसन है लिसन, ठुक्क अब दुनियाँले खाएको भाँडा माझ्न थालिस्, आफ्नो इज्जत त ढ्वाम्मै फालिस फालिस। यो पाँडे राजाको ब्याटल पार्टनर भनेर चिनिने मान्छेहरूको अगाडि मेरो प्रेस्टिज समेत डाउमा हालिस्।
बिचरा तेरो जीवनशैली जस्तै गरिब सोच देखेर यो मन रुन्छ। तेरो जीवनशैली जस्तै गरिब सोच देखेर यो मन रुन्छ। जातभात र कामले होइन पाँडे, मान्छे सानो ठुलो त उमेरले मात्रै हुन्छ।
नापिस मलाई त लिसन है लिसन, मलाई त शत्रु पनि हल्का स्तरीय नै चाहिन्छ। अबदेखि ब्याटल आफ्नो औकात मिल्नेसँग मात्रै गाइन्छ।
तैँले रकेट नै चलाए नि तेरो अगाडि भाँडा माझ्नु पर्दा यो मन ढक्दैन। नहेप सानो भनेर सियोले गर्ने काम तरबारले गर्न सक्दैन।
आहा, मलाई त तपाईँ महान लाग्यो। यो उमेरमा पनि आफ्नै देशमा बसेर श्रम गरिरहनु भएको छ। काम भनेको सानो ठुलो कहिले हुँदैन। तपाईँबाट अरूले पनि सिक्नुपर्छ। ल, तपाईँलाई मेरो तर्फबाट यो 1000 रुपियाँ टिप्स है, लिनुहोस्। ल, यसरी नै राम्रोसित काम गर्दै जानुहोस् है।
मेरी आमै नि भाँडा माझ्दा 1000 रुपियाँ टिप।
यो जयसिद्धि होमस्टेमा कामको बाँडफाँड गरेकै मिल्या छैन यहाँ। यो जाबो सानो भाँडा माझ्ने काम त म आफै पनि त गरिहाल्थेँ नि। यदि यो जयसिद्धि होमस्टेमा काम बाँडफाँडको परिमार्जन भएन भनेदेखि आजै यो होमस्टेमा आगो लगाइन्छ यहाँ। ए च्वाचे, ए काकु, बाहिर निस्के।
ए हाप्रे, किन कराएको, के भयो?
के भो कसो भो म के पनि जान्दिनँ काकु। मलाई तत्कालै यहाँ भाँडा माझ्ने पदमा नियुक्ति गरिएन भनेदेखि नि म यो होमस्टेमा भाँड भैलो मचाइदिन्छु यहाँ।
ल ल, अब तैँले भाँडा माझ्नलाई त्यस्तो रहरै गरिस् भने अहिल्यैदेखि तँ यो भाँडा माझ्ने पदमा नियुक्त भइस्।
काकु मेरो मनको कुरो बुझिदिनु भएकोमा धन्यवाद। ए थाम्नु, मान्छे यहाँ नियुक्ति भइसक्यो, पद ओगटेर बस्छ यार। भाँडा त अब म माझ्ने हो नि त।
अनि धतुरे सुन, तैँले चाहिँ बेलुका यो होमस्टेका पाहुनाहरूलाई झाँकी नृत्यसहित मनोरञ्जन दिलाउने, कुरो बुझिस्?
हस्।
ल आफ्नो आफ्नो काम गर्नु।
म्याडम आउनुहुन्छ होला नि त। अब
एकदमसँगले अब यहाँ उपस्थित सबैलाई चाहिँ येदुमेको तर्फबाट सन्ध्याकालीन नमस्कार।
नमस्कार, प्रणाम।
अब हाम्रो होमस्टेमा आउनुभएका अतिथि पाहुनाहरूलाई मनोरञ्जन दिनका लागि चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ र पहिलो प्रस्तुति स्वरूप चाहिँ अब आउँदै हुनुहुन्छ हाम्रा धतुरे बा एउटा सांस्कृतिक झाँकी नृत्य लिएर।
आफू त भाँडा माझ्ने हो, शरम गर्ने हो, नाचगान राम रमाइलो गर्ने भनेको त काम नहुने आवाराहरूले मात्रै हो नि।
ए पारा वे धतुरे बा ड्रेस लगाइसकिएन, आइहाल्नु न प्रस्तुति लिएर।
कस्तो लाग्यो तपाईहरुलाई मेरो नृत्य? झाँक्री नृत्यमा त एकदमै गाउँमै सिपालु छु के रे म।
तपाईँको नृत्य मलाई असाध्यै मन पर्यो। लिनुहोस् मेरो तर्फबाट यो 2000 रुपियाँ टिप्स।
2000।
मलाई यो होमस्टेको काम बाँडफाँडै चित्त बुझ्या छैन यहाँ। यो डाम्नुको भन्दा त म खटरा झाँक्री नृत्य नाच्ने मान्छे हो नि त। उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि मैले झाँक्री नाचेरै चार गाउँ हल्लाएको थिएँ। यदि मैले यहाँ झाँक्री नाच्न पाइनँ भनेदेखि मेरो प्रतिभा त पाहुनाहरूले देख्नै पाउनुहुन्न नि, होइन?
अब राम्रो नाच्नुहुन्छ भने नाच्नु न त, हेरौँ हामी पनि तपाईँको झाँक्री नृत्य।
यिनीहरू तयार हुन्जेली रक्षा र मुन्नीले एउटा नृत्य प्रस्तुत गर्नु पर्यो। ल पाहुनाहरू नाचे।
ए म्याडमजी खोइ त?
म्याडमजी त टाउको दुःख भनेर सुत्न पो गयो नि त।
हो र?
के गर्नु लाग्नु भएको तपाईँले यो?
अब मेरो झाँकी नृत्य हेर्ने मुख्य पाहुना नै त्यो घरमा नभएपछि मैले त्यहाँ प्रस्तुति देखाइरहन जरुरतै ठानिनँ नि त। त्यही भएर म त यहीँ आएको। फेरि हाम्रो होमस्टे सञ्चालक समितिको के निर्णय भएको छ भनेदेखि नि पाहुनाहरू जहाँ सुत्छन् त्यही कोठा कोठामै गएर प्रस्तुति दिनुपर्छ है भन्ने निर्णय गरेका छन् के जाम्नाहरूले। मेरो प्रस्तुति सुरु गरौँ होला, होइन?
एकदम टाउको दुखेको छ। तपाईँको प्रस्तुति उतै गर्नु न है, मलाई यहाँ देखाउनु पर्दैन।
कठै बढी लै लै टाउको पो दुखेको, झन् गजब भइहाल्यो नि। मलाई त झारफुक पनि गर्न आउँछ नि। यो झारफुक गर्ने त मेरो मुख्य पेसा नै हो नि त। यस्तो टाउको दुखाइ नि म त फुकेरै निको पारिदिन्छु नि त, आत्तिनु पर्दैन। हिनीमिनी हिनीमिनी गानो गोला सोला हानो।
साँच्चै निको हुन्छ त?
ल के कुरो गरे होला, 5 मिनटभित्र चट कहाँनिर हो दुख्या चाहिँ?
टाउको दुख्यो भनेपछि सबै दुख्यो
हो र? ल ल निको हुन्छ, ल सबै पो दुखेर मरिन्छ त। अलि यता ल। हिनीमिनी हिनीमिनी गानु गोला सोला हानो, हिनीमिनी हिनीमिनी।
होइन, के भइरहेछ यहाँ?
हो, मेरो सांस्कृतिक झाँकी चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु है म। बसौँ है बसौँ।
हे भगवान, होइन कस्तो चाहिँ ठाउँमा आइएछ, भोलि बिहानै फर्किनु पर्ला जस्तो छ।
त्यही त, तपाईँले खोजेको ठाउँ राम्रो होला भनेर आएको त यस्तो पो परेछ।
अनि उर्मिला चाहिँ खै
ल यो कुन्युलाई ब्याकग्राउन्ड पारेपछि फोटो कम खतरा आउँछ। त्यो यहाँनिर जाउँ।
सेल्फी जारी नै छ।
आँपे घरिघरि किन आउँछस्?
वाट, त्यहाँ जगल्टेको मात्रै हो, राम्री राम्री सुन्दरी घुमाउने काम। हामी चाहिँ के हेरेर बस्ने?
बढ्ता जान्ने हुन्छस्? बाटो लाग।
लाग्दिनँ, के गर्छ?
के गर्छस् अरे?
किन झगडा गरेको, के भयो?
के हुँदैछ यहाँ चाहिँ?
ए यहाँ चाहिँ हाम्रा पाहुनाहरूलाई मनोरञ्जन दिनका लागि फाइटिङ डान्स देखाइरहेछौँ। नपत्ता हेर्नु न, पाहुना त्यहाँ, फाइटिङ डान्स यहाँ। संस्कृतिभित्रै पर्छ हाम्रो यो।
सांस्कृतिक फाइटिङ डान्स कन्टिन्यू गर्नु परेन कुरो।
यो चाहिँ हाम्रो झट्टी डान्स भन्छ यसलाई। हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो कि परेन? पर्नु चाहिँ यो पनि संस्कृतिभित्रै पर्छ हजुर।
ल अब तपाईँहरूको विविध सांस्कृतिक कार्यक्रम पनि हेरिहाल्यौँ, खाना पनि खाइहाल्यौँ।
हजुर,
अब गाउँमा कुनै हेर्न लायकको राम्रो ठाउँ छ भनेदेखि देखाउनुहोस्, होइन भने हामी चाहिँ भोलि बिहानै लाग्छौँ।
त्यो भन्दा पनि तपाईँहरूलाई कस्तो खालको ठाउँहरू हेर्न मन छ त्यो भन्न पर्यो नि, होइन?
हो त।
हामीलाई त हिमालमा सूर्योदय हेर्न मन छ।
हिमालमा सूर्योदय हेर्ने। ल ठिक छ, अब तपाईँहरूलाई त्यस्तै धोको भए हाम्रो गाउँमा युवाहरूको एउटा जत्था छ, तिनीहरूले तपाईँलाई चाहिँ हिमालमा सूर्योदय देखाइदिन्छन्। भोलि बिहानै झिसमिसमै उठेर जानुपर्छ हिमालमा सूर्योदय।
अझै कति टाढा छ यो हिमाल देख्ने ठाउँमा पुग्नु चाहिँ?
अब आइहाल्यो के, थकाइ लागेको हो भने यतै रेस्ट गरेर जाने हो त।
नै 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 नै, फटाफट जाउँ, सनराइज हेर्न भ्याउनु छ।
खै त अनि सनराइज हुने बेला भएन र?
टाइम हुँदैछ मिलाउँदै, मेरो मतलब उदाउने बेला भयो के। फोटो खिच्न चाहिँ रेडी भएर बस्नु है, अब ठ्याक्कै उदाउँछु।
त हरायो त।
यहाँको मुख्य विशेषता भनेको चाहिँ सूर्य उदाउने हराउने उदाउने हराउने हो के। त्यही भएर अन्तभन्दा पनि पर्यटकको चाहिँ यहाँ घुइँचो लाग्छ। मान्छेहरू अन्त जानै छोडे। ओह उदायो त, म्याजिकै छ क्या यहाँ चाहिँ।
होइन, के हो यो?
यो चाहिँ हिउँ परेको दाजु।
तर तातो छ त हिउँ त, चिसो हुनुपर्ने होइन र?
यो चाहिँ यहाँको दोस्रो विशेषता, संसारमा तातो हिउँ पर्ने ठाउँ भनेर चाहिँ हाम्रो ठाउँलाई चिनिन्छ। अन्त कहीँ पर्छ त तातो हिउँ? म्याजिक।
ओइ यहाँ के गरेर त?
चुप लाग्नु दाजु, एकछिन यहाँ काम छ क्या।
तेरा के को काम छैन यहाँ?
होइन, के हो यो चाहिँ फेरि?
यो चाहिँ यहाँको अर्को विशेषता, हिम मानव। फोटो फोटो यता फोटो फोटो हाल्नु न।
ओइ के भइरहेछ? एकदमसँगले यहाँ एउटा सानो कार्यक्रम भइरहेछ, त्यही हो, अरू के हुन्छ?
तिमीहरू खुरुक्क उता जाऊ त, खेत जोड्नु पर्यो।
एकदमसँगले हाम्रो होमस्टेको साइट सिन चलिरहेको छ, बर्ता नबोल फेरि छाती उडाइदिनु पर्ला।
तैँले त मेरो छाती उडाउलास्, तर त्योभन्दा अगाडि तेरो टाउको उडाइदिन्छु।
आफ्नो काम भनेको सनराइज गर्ने हो, सनराइज नसकुन्जेलसम्म ज्यान गयो हटिँदैन।
तँलाई त आज म
लो लो, हिमाल त हिँड्न थाल्यो त।
यो चाहिँ यहाँको चौथो विशेषता, विश्वमा हिँड्ने हिमाल भनेर चाहिँ यो ठाउँ प्रख्यात छ के। यो हिमाल चाहिँ हिँडेर कहिले धनगढी, कहिले धनकुटा, कहिले लुक्ला समेत पुगिरहेको हुन्छ। मलाई लाग्छ एकछिनपछि यो हिमाल चाहिँ कुद्न थाल्छ। तपाईँहरू जति भाग्यमानी टुरिस्ट त मलाई कोही पनि लाग्दैन।
ल भाइ, अब यो भन्दा बढी विशेषता चाहिँ नहेरौँ, भयो पुग्यो।
अब पाहुनाहरूलाई हाम्रो होमस्टे कस्तो लाग्यो? यहाँको बसाई, सांस्कृतिक प्रस्तुतिहरू, खुवाई, हिमाल।
हामीलाई एकदमै गजब लाग्यो। अब विशेषता नै धेरै भएको ठाउँ रहेछ। तर जानुभन्दा अगाडि हामी आफ्नो परिचय चाहिँ दिउँ है। म पर्यटन विकास बोर्डको अनुगमन समितिको अध्यक्ष, उहाँ मेडम चाहिँ सचिव र उहाँ चाहिँ सदस्य। अहिले नेपाल सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको हुँदा हामीले हाम्रोमा आउने पाहुनाहरूलाई कुन कुन ठाउँमा कस्तो कस्तो व्यवहार गर्दा रहेछन् भनेर अनुगमन गर्न आएको।
तपाईँहरूले हामीलाई हरेक ठाउँमा कस्तो व्यवहार गर्नुभएको थियो भन्ने कुरा हामीले नोटिस गरिरहेका थियौँ।
तपाईँले यहाँ आउने महिला पाहुनाहरूलाई सेल्फी खिच्ने बहानामा कस्तो नजरले हेर्नुहुन्छ भनेर मैले नोट गरिरहेको थिएँ हिममानवजी।
जबसम्म हामीले यहाँ घुम्न आउने पाहुनालाई इज्जत गर्न सक्दैनौँ तबसम्म नेपाल पर्यटन वर्ष सफल हुन सक्दैन। सबैभन्दा पहिले हामी नेपालीले आफूलाई सुधार्न सक्नुपर्छ।
काका, अब म एक्लो जिन्दगी जिउन सक्दिनँ, बिहे गरिदिनु पर्यो मेरो।
तेरो बिहे गरिदिनको लागि म तयार छु, तर स्पोन्सर खोज्न त। स्पोन्सर भेटियो भनेदेखि म तेरो बिहे गरिदिइहाल्छु ल।
आफ्नो भतिजको बिहे गरिदिन पनि स्पोन्सर खोज्नु पर्ने? मेरो बिहे गरिदिन्छौ कि म मर्दियो?
Listen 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 listen, आवेशमा आएर हुन्छ जाम्ना।
मरेर स्वास्नी पाउँछस् तैँले? आवेशमा नआइज, तेरो माग सम्बोधन हुन्छ। ल भयो।
ए बाजे, यहाँ टङ्के फेलको घर कता होला?
टङ्के फयालको घर किन होला बाबु?
भोलि इन्द्र काकाको छोराको बिहे छ, बिहेको कार्ड बाँड्दै हिँडेको घरै थाहा भएन।
मेरी आमै नि, भोलि इन्द्रले छोरोको बिहे पो गर्न लाग्यो, अनि मलाई पनि पक्कै त्यो इन्द्रले कार्ड त पठायो होला। मलाई यो कार्ड सार्ड के पनि चाहिँदैन थियो नि। फेरि यो कार्ड सिस्टम ल्याएर तिमीहरूले यो संस्कृति बिगारेर खतमै गर्यौ नि। मलाई त एक डल्लो सुपारीको दानो ल्याएर हातमा थपक्क थमाइदिएको भए त भइहाल्थ्यो नि। खैर केही छैन, मलाई त कार्डै भए पनि ठिकै छ। कहिले
तपाईँलाई त निम्तो पनि छैन, कार्ड पनि छैन।
लौ,
काका, तिम्रो यस्तो जिन्दगी देख्दा त बाँच्नुभन्दा मरेकै जाति जस्तो लाग्यो। बिहे जति।
म किन मर्नु पर्ने जाउन, म किन मर्नु पर्ने? न मेरो इज्जतमा कुनै दाग लागेको छ, न पाँडे खानदानको कुनै कमजोरी छ, न कुनै माइकलालका अगाडि गएर हात जोडेर मैले अनुनय विनय नै गर्नु परेको छ।
बुवा, घिमिरे बुवाको फोन त अफ छ त।
ढोक गरे है चौलागाई सर, ढोक गरे। के छ होला हल्ली चल्ली? बिहेको तयारी त सबै सकियो होला नि, होइन?
हुँदैछ, भोलिको बिहे छ, निम्तो छुटेर हैरान भइरहेछ यहाँ।
त्यही त भने, यो ठुल्ठुलो कार्यहरू गर्दाखेरि चाहिँ आफ्नो एकदमै नजिकको मान्छेहरूलाई बोलाउन बिर्सिँदो रहेछ भने। उहाँ मेरा बाउले बिहे गर्दाखेरि मलाई नै बोलाउन बिर्सिए, अनि मलाई पनि तपाईँहरूले बिहेमा निम्तो गर्न बिर्सिनु भएछ। त्यही भएर हजुरहरूको अगाडि हात जोडेर शिर निहुराएर मलाई निम्तो गर्नु पर्यो भनेर सम्झाउन पो आएको त म।
त जति नै झुके पनि अनुनय विनय गरेर लम पसारै परे पनि त थेतरोलाई हामीले जानी जानी निम्तो नगरेको। कहाँड मिर्सिएछ यो, तँलाई निम्तै गरेको छैन, के निधार थाप्दै आएको नि? हुन्छ ए तँ चाहिँ आउँदैन, आइज गइहाल्नु।
अब यो घटनाबाट चाहिँ के पुष्टि हुन्छ भनेदेखि मङ्सिर महिना लागेपछि आफ्नो खल्तीमा रातो अक्षता चाहिँ नटुटाइकन हिँड्नु पर्ने रहेछ, होइन त? ल है, स्वागत छ है, स्वागत छ। म चाहिँ बेहुलीको तर्फबाट। को नानीहरू हो यो? नानीहरू चाहिँ को पर्नु भयो होला?
हामी चाहिँ बेहुलीको बहिनीहरू।
नानीहरू लिसन है लिसन, दिदीको बेमा त भिनाजुको जुत्ता पो लुकाउनु पर्छ त, थाहा छ कि छैन?
आफ्नै भिनाजु हो, हामी त जुत्ता सुत्ता नलुकाउने।
कठै बढी लै लै, त्यसो भनेर कहाँ हुन्छ? जुत्ता त लुकाउनु परिगयो नि, आफ्नो संस्कृति पनि कहीँ छोडेर हुन्छ? फेरि तिमीहरूको दिदीको बे एकपटक मात्रै हुन्छ, भिनाजु पनि तिमीहरूले एउटा मात्रै पाउने हो। जुत्ता त लुकाउनै पर्छ, फेरि रमाइलो पनि हुन्छ।
जुत्ता लुकाउँदा त रमाइलो हुन्छ। ओइ लुकाउने त जुत्ता।
लुकाम लुकाम।
फेरि रमाइलो मात्रै कहाँ हो र, पैसो पनि त आउँछ नि। बेहुलो एकदमै धनी छ, जति भन्यो त्यति पैसा दिन्छ ल। त्यही भएर लिसन है लिसन, जसरी पनि ऊ त्यो जुत्ता लुकाउने, 1 लाख रुपियाँ डिमान्ड गर्ने, आधा आधा बाँड्ने हुन्छ।
हुन्छ।
ए ल, साली नानीले त बेहुलाको जुत्ता चोरिहाल्यो नि। ए नानी जुत्ता ल्याऊ।
हामी त पैसा नभई जुत्ता दिँदैनौँ।
अनि कति पैसा हो नि सालीहरूको डिमान्ड?
अब जुत्ता लुकाउने त सालीहरूको हकै हो नि, बिचारीहरूको धेरै ठुलो डिमान्ड छैन, 1 लाख रुपियाँ मात्रै हो।
ए तँ पढ्दा जाने हुन्छस्?
1 लाख चाहिँ होइन, साली नानीहरूलाई 10,000 चाहिँ दिन्छु।
एकैचोटि कहाँको 90,000 डिस्काउन्ट दिन सकिन्छ यहाँ? 80,000सम्म चाहिँ कुरो मिलाउन सकिन्छ है। नानीहरूले भने
तपाईँ बिचमा नबोल्नुहोस्। भन त साली, कति दिउँ?
80 भनिदेऊ।
80,000 दिनु, जुत्ता लानु नि त भिनाजु।
कहाँको 80,000? 15,000 दिन्छु नि त।
ए जाम्ना, 20,000 रुपियाँ डिस्काउन्ट गरिसकियो त, खुरुक्क न 80,000 दिने जुत्ता लाने। धेरै बार्गेनिङ गरिरहने होइन यहाँ, बिहे गर्न आएको कि बार्गेनिङ गर्न आएको? पैसो दिने जुत्ता लाने।
ए ल ल, पैसा लिन आउनुहोस् न।
5 रुपियाँ? ए जाम्ना, म माग्ने हो, माग्ने हो र मलाई 5 रुपियाँ दिएको? तँलाई त म आज
ए बाजे,
तँलाई त सम्झी सम्झी आज मारिदिन्छु म, मारिदिन्छु।